कुनै पनि ब्याङ्कमा ऋण लिन जाँदा हामीहरू बेस रेट र प्रिमियमको बारेमा सुन्ने गर्छौँ, किनकि बेस रेटमा प्रिमियम जोड्यो भने त्यो ऋणको इन्ट्रेस्ट रेट बन्न जान्छ र यसमै घटबढको कारणले गर्दाखेरि इन्ट्रेस्ट रेट पनि घटबढ भइरहेको हुन्छ। यो भिडियोमा हामी बेस रेट भनेको के हो, यो कसरी क्यालकुलेट गरिन्छ, के बेस रेटलाई ब्याङ्कले आफ्नो अनुकूल घटबढ गर्न सक्छ र बेस रेट प्लस प्रिमियममा ब्याङ्कहरूले अलरेडी आफ्नो सबै खर्च र आम्दानीहरू जोडिसकेपछि पनि फेरि ऋणीसँग सेवा शुल्क, डकुमेन्टेसन शुल्क, रिन्युअल जस्ता शुल्कहरू लिनु कतिको उचित हो भन्ने बारे कुरा गर्न गइरहेका छौँ। साधारण भाषामा बेस रेट भनेको मिनिमम इन्ट्रेस्ट रेट भनेर बुझ्न सकिन्छ र गभर्मेन्ट म्यान्डेटको अलावा बेस रेटभन्दा कममा कुनै पनि ब्याङ्कहरूले ऋण दिन मिल्दैन। र नेपाल राष्ट्र ब्याङ्कको रुल्समा पनि यो कुरा स्पेसिफाई गरिएको छ कि बेस रेटमा क्रेडिट रिस्कलाई ध्यानमा राखी प्रिमियम जोडी ब्याङ्कहरूले आफ्नो लेन्डिङ रेट डिसाइड गर्न सक्छ। अब बेस रेट क्यालकुलेट गर्दा कुन कुन फ्याक्टरलाई इन्क्लुड गरिन्छ र यो कसरी क्यालकुलेट गरिन्छ भन्ने बारेमा कुरा गरौँ। बेस रेट क्यालकुलेट गर्दा यी कुराहरू कन्सिडर गरिन्छ। कस्ट अफ फन्ड, जस्तै डिपोजिटमा तिर्ने इन्ट्रेस्ट रेट, डिभेन्चरमा तिर्ने इन्ट्रेस्ट रेट इत्यादिहरू। Opportunity cost, cash reserve ratio, statutory liquidity रेसियोले गर्दा भएको इन्कम लसलाई बुझ्न सकिन्छ। यो भनेको ब्याङ्कहरूले आफ्नो नेट डिमान्ड र टाइम लाइबिलिटिजको केही प्रतिशत क्यासमा र केही प्रतिशत लिक्विड एसेट्समा राख्नुपर्ने हुन्छ। यो कति पर्सेन्ट राख्ने भन्ने कुरा देशको सेन्ट्रल ब्याङ्कले डिसाइड गर्छ। हाम्रो नेपालमा नेपाल राष्ट्र ब्याङ्कले यो कुरा डिसाइड गर्छ। अहिले नेपालमा ब्याङ्कहरूले सिआरआर 4% मेन्टेन गर्नुपर्छ भने एसएलआर कमर्सियल ब्याङ्कहरूले 12% मेन्टेन गर्नुपर्छ। बेस रेटमा सिएलआर र एसएलआरको कस्ट जोड्नुको कारण ब्याङ्कले केही अमाउन्ट क्यासमै राख्नुपर्ने भएकोले त्यो अमाउन्टलाई ब्याङ्कले लोन अथवा इन्भेस्ट गर्न पाउँदैन। र एसएलआरको लागि लिक्विड एसेट्स सेक्योर र जति बेला पनि क्यास कन्भर्ट हुने खालको एसेट्समा लगानी गर्नुपर्ने भएकोले त्यस्तोमा रिटर्न कम आउँछ, तर त्यसलाई अर्को ठाउँमा लगानी गर्न सक्ने भएको भए रिटर्न बढी आउँथ्यो। त्यस कारणले यसलाई अपर्च्युनिटी कस्ट मानेर बेस रेटमा जोडिन्छ। अर्को छ अपरेटिङ कस्ट। यसमा ब्याङ्क चलाउन लाग्ने खर्चहरू आउँदछ, जस्तै office rent, staff salary, computer, software। Private ब्याङ्कहरूको top म्यानेजमेन्टको salary धेरै नै भएको कारणले गर्दाखेरि उनीहरूको अपरेटिङ कस्टको एउटा ठुलो पार्ट त्यसले पनि कभर गर्छ। नेपाल राष्ट्र ब्याङ्कले बेस रेट निकाल्दा अपरेटिङ कस्टको 85% मात्रै लिन भनेको छ। ब्याङ्कको प्राइमरी फङ्सन डिपोजिट र लेन्डिङ हो, तर ब्याङ्कको इन्कम इन्ट्रेस्टले मात्रै नभएर अरू पनि धेरै फङ्सनले ब्याङ्कहरू कमाइरहेको हुन्छ, जस्तै letter of credit, busy, remittance इत्यादि। त्यस कारणले 100% अपरेटिङ एक्सपेन्सेस ऋणीको इन्ट्रेस्टबाट नै वसुल नगरेर 15% अरू इन्कमबाट एडजस्ट गर्न भनेको बुझिन्छ। र अर्को राष्ट्र ब्याङ्कले सम्पत्तिमा प्रतिफल बचत 0.75% लिन भनेको छ। र यो कस्टहरूको कारणले नै गर्दाखेरि सबै ब्याङ्कको बेस रेट फरक फरक हुन्छ। बेस रेट क्यालकुलेसनको फर्मुलाहरू म लेखिदिरहेको छु, एकचोटि हेर्नुहोस्, बुझ्नु भएन भने मलाई सोध्नुहोला। अब कुरा गरौँ के बेस रेटलाई ब्याङ्कले मेनिपुलेट गरेर बढी कम गर्न सक्छ। कस्ट अफ फन्ड र कस्ट अफ सिएलआर एसएलआरमा चलखेल गर्न सक्ने लुप होल्सहरू कम भएको कारणले गर्दाखेरि यसलाई छोडिदिउँ, तर अपरेटिङ कस्टमा कस्ट मेनिपुलेट गर्न सक्ने सम्भावना धेरै देखिन्छ। हुन त सेन्ट्रल ब्याङ्कको सुपरभिजन र स्ट्याट अडिट हुन्छ, तर यिनीहरूको आफ्नै लिमिटेसनको कारणले गर्दाखेरि केही ब्याङ्कहरू यसको फाइदा उठाइरहेको पनि देखिन्छ। हालाकि यो कुरा आधिकारिक व्यक्तिबाट पुष्टि भएको छैन। मेरो विचारमा बेस रेटमा हुने मेनिपुलेसन कम गर्नको लागि ब्याङ्कहरूको अपरेटिङ कस्टको हरेक वर्ष स्पेसल अडिट गराउनु धेरै जरुरी देखिन्छ, किनकि धेरै ब्याङ्कहरूको बेस रेट बढेको बेलामा प्रिमियम कम र प्रिमियम बढेको बेलामा बेस रेट कम भई ऋणको ब्याज उत्तिकै रहेको देखिन्छ। 2079 असाढ इन्डको डेटा हेर्ने हो भने कमर्सियल ब्याङ्कहरूको एभरेज बेस रेट 9.45% छ भने 26वटा ब्याङ्कमध्ये सबैभन्दा कम बेस रेट राष्ट्र वाणिज्य ब्याङ्कको 7.63% र सबैभन्दा बढी बेस रेट कुमारी ब्याङ्कको 10.37% छ। 77-78 र 78-79को बेस रेट कम्पेयर गर्ने हो भने धेरै ब्याङ्कहरूको बेस रेटमा हुनुभन्दा बढी फरक देखिन्छ। र अर्को यो कुरा पनि धेरै लजिकल छ कि ब्याङ्कहरूले आफ्नो बेस रेटमा अलरेडी सबै एक्सपेन्सेसहरू र प्रफिटहरू जोडिसके पनि लोन दिँदाखेरि ब्याङ्कहरूले सेवा शुल्क, डकुमेन्टेसन शुल्क, नवीकरण शुल्क र अन्य शुल्कहरू लिन सक्ने ब्याङ्कलाई सेन्ट्रल ब्याङ्कले कानुनी आधार दिनु कतिको जायज हो? यो ब्याङ्कलाई एउटै कामको लागि दुईचोटि प्रफिट लिन सक्ने आधार दिनु जस्तो भएन? ब्याङ्किङ सिस्टम धेरै इन्ट्रेस्टिङ तरिकाले क्रिएट गरिएको छ। यो पुरै सिस्टम केही व्यक्तिको लागि मात्रै क्रिएट गरिएको देखिन्छ।
यसको डिटेल म अर्को भिडियोमा कुरा गर्नेछु। र ब्याङ्कका कर्मचारीहरू मेरो भिडियोलाई उल्टो तरिकाले लिइरहेको देखिन्छ। Please don't take it personally. Bank तपाईँको कहिले हुँदैन, यो प्रमोटर्स, बिग स्टेक होल्डर्स र टप म्यानेजमेन्टकै रहनेछ। तपाईँहरूले नबुझेरै प्रोसेसिङ, डकुमेन्टेसन र केवाइसीमा 10-12 दिन लाग्ने खालको ऋण 4-5 दिनमा माथिबाट प्रेसर दिएर तपाईँहरूसँग गराइन्छ। तर पछि त्यो ऋण डिफल्ट भयो भने त्यसको जिम्मेवार कर्मचारीलाई नै देखाएको उदाहरण हामीसँग टन्नै छ। र म यो कुनै पार्टिकुलर ब्याङ्कको बारेमा भनिरहेको छैन, विश्वभरि ब्याङ्कको प्र्याक्टिस यस्तै छ। र ब्याङ्किङ सिस्टमलाई यति कम्प्लिकेटेड बनाएको कारण पनि यही हो कि यो कुरा जनताले नबुझोस्।
Henry Ford once said that it is well enough that people of the nation do not understand our banking and monetary system. For if they did, I believe there would be a revolution before tomorrow morning.